नमस्कार, आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। साथी बमलाल गिरी अनि म सम्झना पौडेल। नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी नेपालको संसद सहयोग परियोजना संघको सहकार्यमा आउटलाइन मिडियाले तयार पारेको यो कार्यक्रम हाम्रो संसद नेपाल एफएम नेटवर्क मार्फत देशैभरका विभिन्न एफएमका साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np बाट कुनै पनि ठाउँबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम हाम्रो संसदमा हामी सभामुखसँग जनताको प्रत्यक्ष संवाद गर्नका लागि प्रदेश 2 को धनुषा पुगेका छौं। अब हामी प्रस्तुत गर्दैछौं जनकपुरको लक्ष्मीनियामा रहेर गरेको संवाद।
नमस्कार सबैजनालाई, मेरो नाम बोमलाल गिरी। आजको कार्यक्रम चाहिँ सभामुख र सांसदसँग जनताको प्रत्यक्ष अन्तर्क्रिया हो। त्यसैले अन्तर्क्रिया गर्नको लागि प्रदेश 2 का सभामुख सरोज कुमार यादव हामीसँग हुनुहुन्छ, ज्ञानेन्द्र यादव हुनुहुन्छ, उहाँ चाहिँ प्रदेश 2 को सांसद, पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ। प्रदेश सरकारको प्रवक्ता भएर पनि उहाँले 3.5 वर्ष जति काम गरिसक्नु भएको छ। त्यही भएर हामी उहाँसँग प्रश्न गर्नेछौँ, 3.5 वर्षको अवधिलाई कति उपयोगी बनाउनु भयो, नीतिगत हिसाबले कानुन निर्माणको हिसाबले प्रदेश 2 संसद कति फलदायी रह्यो, त्यो संसद फलदायी बनाउन मुख्य पात्र हुनुहुन्छ सभामुख। सभामुख भनेको संसद र सरकारको बीचमा रहेर पुलको काम गर्ने तटस्थ व्यक्ति हो। सभामुख हुनुभन्दा पहिले उहाँको राजनीतिक इतिहास, राजनीतिक ब्याकग्राउन्ड छुट्टै होला, तर सभामुख भइसकेपछि उहाँले तटस्थ भूमिकामा रहेर काम गर्नुहुन्छ। र त्यस्तै हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ चमेली देवी दास, प्रदेश 2 को सांसद, र हामीसँग झन्डै 60-70 जना सहभागी छौँ। 2074 साल माघ 21 गते प्रदेशसभाको पहिलो अधिवेशन भएको थियो। यो 3 वर्ष 8 महिनाको अवधि कति फलदायी रह्यो, कानुन निर्माणको हिसाबले के के काम गर्न सक्नुभयो, सबैभन्दा पहिले कानुन निर्माणको हिसाबले भएका प्रगतिको बारेमा जानकारी गराउनको लागि म प्रदेश 2 का सांसद पूर्व मन्त्री ज्ञानेन्द्र यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
संघीयता आइसकेपछि 3 तहको सरकार निर्माण भयो। केन्द्रीय सरकारको परिकल्पना पहिला पनि थियो, स्थानीय सरकार नभएर स्थानीय निकाय थियो, त्यो पनि चाहिँ विकासको कामहरू गर्दै आइरहेको र त्यसको पनि केही चाहिँ स्ट्रक्चरहरू थियो नै। स्वाभाविक कुरा हो, हलचलको अवस्था आउँछ, त्यसपछि कानुन निर्माणको कुरा आउँछ र कानुन निर्माण भइसकेपछि कार्य सम्पादनको कुरा आउँछ। तीनवटा चरणमा व्यापक सरकारले काम गरेको हुन्छ, तर अनुभूति कुन बेला आम नागरिकले पाउँछ भन्दाखेरि कार्य सम्पादनको बेला। यो तीन चरणमा कामको चाहिँ विकासको अनुभूति पाइरहेको हुँदैन, किनभने त्यो बेलासम्म धेरै कामहरू गर्छ। कानुन जनता मैत्री बन्छ भने विकास पनि जनता मैत्री हुन्छ, कानुन विभेदकारी हुन्छ भने विकास पनि विभेदकारी हुन्छ। त्यसकारण हामी प्रदेश नम्बर 2 को सरकारले के सोच्यो, हामी यहाँ कानुन निर्माण गर्दाखेरि त्यो लक्षित वर्ग मैत्री कानुनहरू ल्याउनु पर्ने आवश्यकता छ र त्यही अनुसारका कानुनहरू पनि हामी ल्यायौँ। प्रदेश नम्बर 2 ले अहिले चाहिँ 41वटा कानुन पास भइसकेको स्थितिहरू छन् भने 2वटा कानुनहरू अहिले फिर्ता आएको अवस्था छ। 55वटा कानुन चाहिँ दर्ता भइसकेको स्थितिहरू छन्, 9वटा कानुन समितिमा छ, 5वटा कानुन छलफलको अवस्थामा छ। 41वटा कानुन हामी निर्माण गर्दाखेरि संघीयता संस्थागत गर्ने किसिमको कानुनहरू, महत्त्वपूर्ण कानुनहरू ल्याएछौँ हामी। र यो चाहिँ सातै प्रदेशमा त्यस्ता महत्त्वपूर्ण कानुनहरू सबभन्दा अगाडि प्रदेश नम्बर 2 नै ल्याएछ। जस्तै उदाहरणको लागि प्रहरी सेवा सम्बन्धी कानुनहरू, त्यस्तै चाहिँ लोक सेवा सम्बन्धी कानुनहरू, निजामती कर्मचारी सम्बन्धी कानुनहरू, दलित सशक्तिकरण सम्बन्धी कानुनहरू, जनसङ्ख्याको आधारमा हामी आरक्षण दिने कुराहरू, यी सबै कुराहरू प्रदेश नम्बर 2 ले ल्याएको कानुनहरू हुन्, जुन कारणले गर्दाखेरि संघीयतालाई संस्थागत गर्नमा एउटा महत्त्वपूर्ण भूमिका खेलिया हो। प्रदेश नम्बर 2 मा आजसम्म जति कानुन निर्माण भएछ त्यो सबै कानुनहरू सर्वसहमतिले भए।
धेरै धेरै धन्यवाद माननीय ज्ञानेन्द्र यादव। अन्य थुप्रै प्रदेशहरूमा र सङ्घमा पनि कानुन निर्माणका क्रममा अथवा बजेट पास गर्ने क्रममा पनि थुप्रै नाराबाजी भएका, संसद अवरोध भएका घटनाहरू छन्। तर प्रदेश 2 संसदमा अहिलेसम्म 41वटा कानुन बनेर प्रमाणीकरण भइसक्दा पनि कुनै पनि दिन अवरोध भएन र सर्वसम्मतिले ती कानुनहरू पास भए, त्यो खुसीको कुरा हो। अब यसरी 3 वर्ष 8 महिना सांसद भएर काम गरिसक्दाको अनुभव, तपाईँ एकजना महिला, तपाईँ एकजना महिला जनप्रतिनिधि, तपाईँको यो अवधि कति सन्तोषजनक रह्यो, जनताको पक्षमा कति काम गर्न सके भन्ने लाग्यो? माननीय चमेली देवी दास।
नमस्कार, जय मधेस। हमरा सबके ई 3.5 वर्ष, 3 वर्ष 8 महीना के अवधि में कानून सब मंत्री जी बहुत बात कहि देलका हा कि कानून सब बहुत 41टा बनि गेल छै। फलदायो छलै कि की छै, अब कोनो भी कानून बनै छलै।
माननीय एकैछिन रोके मैले। तपाईँले बोलिरहेको भाषाप्रति उच्च सम्मान गर्दै यो देशभर बन्द हो, त्यसैले सक्नुहुन्छ भने नेपाली भाषामै बोलिदिन हार्दिक अनुरोध गरेँ।
41टा कानुनमा हाम्रो धेरै नै छलफल भएको, केही त्रुटि रह्यो भने हाम्रो सरकार पक्षके मान्यहरू सबै कुरा आफ्नो त्यस कानुनमा एड्रेस गराउनुहुन्थ्यो। आफ्नै विचार सबैजना प्रदेश सभामा खुला रूपमा राख्ने, केही दबाब नहुने, सम्पूर्ण पार्टीको मान्यहरू भन्दा धेरै नै सरकार पक्षको मान्यले बोलिरहेको थियो। किन त धेरै सङ्घर्षको बाद हामीहरूको संहिता आएको, धेरैजनाको बलिदानीको बाद, त्यो भएर हामीहरू केही कानुनमा केही त्रुटि नहोस्, त्यस कारणले हामीहरू सदनमा धेरै राम्रो नै आफ्नो प्रस्तुति सबैजना गरिरहेछ। तर कानुनमा महिलाको कुरा आयो, महिलाको त्यो यति राम्रो कानुन छ तर व्यवहारमा अहिलेसम्म त्यति देखे छैन। व्यवहारमा के छ, कानुनमा त धेरै छ। कानुन हामीहरू बनाउँदाखेरि कानुन रहन्छ भने हामीहरू लडेर मुद्दा गरेर आफ्नो अधिकार लिन्छु, तर कानुन राम्रो छ। महिलाको जनसङ्ख्याको आधारमा हरेक निकायमा 50% छ। महिला नभयो भने कोटा खाली नै जान्छ, तर पुरुष भर्न पाउँदैन त्यसमा। दलितको कुरा त्यस्तै छ, दलित सशक्तिकरण विधेयक पास भइसकेछ, तर अब केही त्रुटि छ त्यसमा, फेरि सच्याउला। दलित सशक्तिकरणमा जनताको लागि रासन कार्डको व्यवस्था पनि छ, स्वास्थ्य बिमा छ, शिक्षाको छ, कुरा त धेरै छ। अनि कुरा आयो बेटी बचाओ बेटी पढाओ, बेटी बचाओ बेटी पढाओको अहिले त्यति देखाइरहेको छैन, तर त्यो कुरा राम्रो छ। दुईटा कुरा छ त्यसमा। महिलाको लागि 20 वर्ष भनेछ बेटी बचाओ बेटी पढाओ, कतिजनाले त भनिरहेछ यस्तो यो त भएन, तर के भएछ उसको 20 वर्षको लागि पढ्नमा अवसर पनि भेट्छन् कि बिमा भएपछि 20 वर्ष तकला केही उच्च शिक्षा हासिल गर्न सक्छ। त्यो उसको शादी बिहे नभएको कुरा तपाईको पाठेघरको समस्या पनि हुन्छ, धेरै समस्या महिलाको छ। तर सानोमा बिहे गर्दा पनि उसको धेरै प्रब्लम आउँछ। तपाईको बेटी भयो भने हाम्रो भिडियो एक्सरे गराएर भ्रूण हत्या नै पनि गरिरहेको थियो। त्यस्तो त्यस्तो अहिले त सकारात्मक बनेछ कानुनहरू। यो साइकलको कुरामा भन्नुभयो भ्रष्टाचार देखायो होला, केही होला नहोला त्यो त्यति त थाहा भएन, तर भन्नको लागि त विपक्षी नै धेरै नै भन्छ। तर त्यो एउटा समान हाम्रो प्रदेशमा बेटीको स्कुल जानको लागि बन्देज थियो पहिला, अहिले 10 पास गरेर अगाडि बढ्न थिएन, त्यो भएर अब साइकल दिन्छु 11-12 गर्छ केटी कि त्यस्तो कुरा गनिरहेछ। त्यो भएर हाम्रो प्रदेशमा अहिले बेटी बचाओ बेटी पढाओको राम्रो छ।
हस्, धेरै धेरै धन्यवाद माननीय चमेली देवी दास। अब सभामुख भनेको त्यस्तो मियो हो जसले राजनीतिक दल र संसदलाई जोड्ने काम गर्छ, संसदमा आएको अवरोध छिचोल्ने, वार्ता गराउने प्रयास गर्छ। त्यो भूमिका सरोज कुमार यादवले गर्नुभएको छ। अहिले 2074 साल फागुन 2 गते सरोज कुमार यादव सभामुख हुनुभएको थियो। 3 वर्ष 8 महिनाभन्दा बढी समय भइसक्यो उहाँ सभामुख भएको। सबैभन्दा पहिले उहाँलाई मेरो जिज्ञासा, यो कानुन निर्माण गर्ने काम चाहिँ कस्तो हुँदो रहेछ, कसरी कानुन निर्माण गरिन्छ, संसदमा विधेयकहरू पेश हुन्छ, पास हुन्छ र कानुनको रूपमा आउँछ, त्यसको प्रक्रिया के हुने रहेछ, अलिकति हामी यो कानुन निर्माणको प्रक्रियाको बारेमा जानकारी गराउनको लागि म आग्रह गर्न चाहन्छु माननीय सभामुख सरोज कुमार यादवज्यूलाई।
सबैजनालाई नमस्कार। पहिला सदनीको परिचय एउटा राखिदिउँ। हाम्रो सदनमा 107 जना मान्यज्यू हुनुहुन्छ, जसमा 64 प्रत्यक्ष र 43 समानुपातिक। विधेयकहरू कसरी पारित हुन्छ? विधेयक दुई किसिमको हुन्छ। एउटा हुन्छ सरकारी विधेयक जुन सरकारले पठाउनुहुन्छ, एउटा हुन्छ गैर सरकारी, मतलब जुन पनि मान्यजीले पनि विधेयक ल्याउन सक्नुहुन्छ सदनमा। सरकारले त सबै विधेयक ल्याउन सक्नुहुन्छ, तर मान्यजीले एउटा अर्थ र एउटा सुरक्षा दुईटा बाहेक जुन पनि विधेयक उहाँहरू ल्याउनुहुन्छ। विधेयक ल्याउने तरिका कस्तो हुन्छ, जस्तै आज टेबल हुन्छ, त्यो 5 दिनपछि उसको सामान्य छलफल हुन्छ। विधेयक ल्याएपछि सामान्य छलफलपछि त्यो विधेयकमा तपाईँको 72 घन्टाको हुन्छ संशोधन। त्यो विधेयक पढेपछि मान्यजीहरूले त्यसमा केही संशोधन दिन मन लाग्यो भने त्यो 72 घन्टा हुन्छ संशोधनको म्याद। अनि 72 घन्टा पुगेपछि त्यो दफवार छलफलमा जान्छ। दफवार छलफल भन्नाले त्यो हामीले सदनमा पनि गराउन सक्छौँ या समिति पनि हुन्छ। जस्तै यहाँ अहिले 7वटा विषयगत समिति पनि छ। त्यो विषयगत समितिमा या हामीले चाह्यो भने एउटा त्यो नयाँ समिति बनाएर पनि त्यो विधेयक पठाउन सक्छौँ। त्यहाँ पठाएर पनि हामी दफवार छलफल गर्छौँ। त्यहाँबाट आएपछि फेरि सदनमा एकचोटि दफवार छलफल हुन्छ। दफवार छलफल भइसकेपछि जुन विधेयकमा जुन संशोधनहरू भएको हुन्छ त्यो संशोधन सहितको विधेयक हामी पारित गर्छौँ। यो भयो तपाईँको विधेयक पारित गर्ने प्रक्रिया। अहिलेसम्म हामीसँग सदनमा दर्ता भएका विधेयक छन् 55, जसमा पारित तपाईँको 41वटा भइसकेका छ, प्रमाणीकरण पनि 41वटा भइसकेका छ। विधेयक पारित भएपछि हामीले सही गरेर प्रदेश प्रमुख कहाँ पठाउँछौँ। प्रदेश प्रमुखले प्रमाणीकरण गरिदिएपछि त्यो विधेयक त्यो पारित भइहाल्यो, प्रमाणीकरण भइहाल्यो। अनि समितिमा छलफलमा रहेका विधेयक छन् अहिले 9वटा, विषयगत समितिमा छ 7वटा, अनि अहिले सभामा हाम्रो विधेयक छ 5वटा। अहिलेसम्म अधिवेशन हाम्रो अन्त छ, छठौँ अधिवेशन। अहिले सरकारले अधिवेशन आह्वान गरेको पनि छैन। सदनको पनि प्रक्रिया कस्तो हुन्छ, सरकारले नै अधिवेशन अन्त गर्ने अनि सरकारले नै अधिवेशन सुरु गर्ने। सरकारले जुन बेला मन लाग्छ त्यो बेला सदन बन्द पनि गर्न सक्नुहुन्छ, जुन दिन मन लाग्छ सदन आह्वान हुन्छ। सरकारीबाट सदन पनि चल्ने हो, सरकारीबाट सदन बन्द पनि हुन्छ। सदनको बारेमा जानकारी यति गराउँदै फेरि तपाईँहरूमा केही कानुन सम्बन्धी केही जिज्ञासा छ भने मसँग प्रश्न गर्नु, राजनीति सम्बन्धी केही जिज्ञासा छ भने हाम्रो दुईजना मान्य सम्भव। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय सभामुखज्यू। अब हामीले एक चरण उहाँहरूको कुरा सुनिसकेका छौँ। कानुन कति बने, कुन चरणमा छन्, ती कानुन कसरी बन्दा रहेछन् र संसदमा अहिलेसम्म खेलेको भूमिका कस्तो रह्यो र पूर्ववर्ती सरकारले के के काम गर्यो त्यसका बारेमा पनि हामीले सामान्य जानकारी पाइसकेका छौँ। अब तपाईँले प्रश्न राख्न सक्नुहुन्छ उहाँहरूलाई।
मेरो नाम सत्यनारायण यादव, लक्ष्मीनिया गाउँपालिका, वार्ड नम्बर 7। मेरो प्रश्न सभामुख महोदयसँग, 3 वर्ष 8 महिना बितिसक्दा पनि हाम्रो प्रदेशको नाम र राजधानी समेत तोकिसक्नु भएको छैन।
नाम र राजधानीको प्रक्रिया कस्तो छ कि 2/3 बहुमत जब हुन्छ तब यसको टुङ्गो लाग्छ, मतलब कानुनै छ 2/3बाट पारित हुने। हामीले एकचोटि प्रयास गरेका थियौँ एक साल अगाडि, 2/3 पुगेन, त्यो फेल भयो विधेयक। अब फेरि हामी त्यो प्रक्रियामा छौँ। राजधानीको दर्ता पनि भइसकेको छ सदनमा, नामको अझ दर्ता भएको छैन, तबसम्म सदनै बन्द भएको। अब जुन बेला सदन हाम्रो आह्वान हुन्छ त्यसको पहिला या दोस्रै बैठकमा नामको पनि हामीले त्यहाँ दर्ता गराएर छलफलमा लगेर यो पालि नाम र राजधानी जुन हाम्रो अधिवेशन अब चालु जुन अधिवेशन हुन्छ त्यसमा नाम र राजधानी लगभग हामी फाइनल गरेर टुङ्गो नै लगाउँछौँ।
त्यसको लागि त दुई तिहाई चाहिन्छ। दुई तिहाई हुनको लागि त तपाईँहरूले सहमति गर्नु पर्यो। सहमतिको लागि के पहल गरिरहनु
होइन, त्यसले त 2/3 सरकारी भइसकेको छ तपाईँको।
भए पनि नाम र राजधानीमा त सहमति सबैको आवश्यक चाहिन्छ पर्यो।
पहिला होइन, पहिला सामान्य जुन बेला हामीले गरेका थियौँ नाम र राजधानी त्यो बेला सामान्य बहुमत थियो सरकारको 55 जना। अहिले 2/3 मलाई लाग्छ अहिले 3/3को सरकार छ। त मलाई पुरा विश्वास छ यो पालि नाम र राजधानी दुईटैको टुङ्गो लाग्छ। अहिले मात्र एउटा राजधानीको दर्ता भएको छ यहाँ, तर राजधानी सबै दलले जनकपुरी राखेको छ, खालि नाम कहिले दर्ता भएको छैन। जुन सबै दलले जस्तो जनता समाजवादीले, काङ्ग्रेसले, नेकपाले सबैले जनकपुरी राजधानी राखेको छ, नाममा अहिले दर्ता भएको छैन। होइन, त्यो त दर्ता भएपछि त भन्ने अब कुन पार्टीको कुन आउँछ तब त सहमति कुरा हुन्छ, तैँले दर्तै भएको छैन के भन्नु। तर यो पालि पुरा म विश्वस्त छु कि यो पालि नाम र राजधानी सर्वसहमतिले नै पारित हुन्छ।
धन्यवाद माननीय सभामुखज्यू।
कृषि प्रधान देश भएको हाम्रो प्रदेश नम्बर 2 झन कृषिको प्रदेश भएकोले अहिलेको अवस्थामा मलको चरम अभाव देखिएको छ। यसमाथि के कस्तो विचार गर्नुभयो? चुरे दहनले गर्दा निकट भविष्यमा हाम्रो प्रदेश मरुभूमि जस्तो हुन सक्ने सम्भावना देखिएको छ। हाम्रो 2 नम्बर प्रदेशमा दिन प्रतिदिन लुटपाट, हिंसा, बलात्कार जस्तो जघन्य अपराध बढिरहेको देखिएको छ। यसमाथि के कस्तो कानुन या के कस्तो विचार पुर्याउनु भएको छ?
मेरो नाम शत्रुघ्न प्रसाद शाह हो। म यो 2 नम्बर प्रदेशलाई होइन बरु सातै प्रदेशलाई एफएम मार्फतबाट भन्न चाहन्छु, अर्थव्यवस्था हाम्रो धेरै कमजोर छ। यसमा हाम्रो सांसदज्यूहरू र मन्त्रीज्यूहरू जम्मैको लुटतन्त्र जस्तै हेर्छु म। यो 2 नम्बर प्रदेश हो या अरू प्रदेशमा पनि हेर्छु, यो 95 लाखको उपभोक्ता समिति यो आफ्ना आफ्नो मान्छेलाई मिलोमत गरी धेरै यो गाउँपालिका भयो, नगरपालिका भयो, वाडा तर भयो, यसमा चाहिँ हाम्रो पुरै सांसदज्यूहरूलाई म यहीँबाट अनुरोध पनि गर्छु र यो व्यवस्था चाहिँ अलिक सुध्रिनु पर्यो र लुटतन्त्र नगरिदिनलाई म यही एफएमबाट म जम्मै देशवासीलाई अनुरोध गर्दछु। धन्यवाद।
मलको अभाव भयो, चुरे दोहनको कुरा उठाउनु भएको छ, हत्या हिंसा बलात्कारका घटनाहरू बढेका छन् भनेर भन्नुभएको छ। एउटा रिपोर्टले भनेको छ चुरे दोहनको कारणले झन्डै 11,000 जति ठुलो पहिरो गयो अरे। तराई अन्नको भण्डार मानिन्छ, यहाँ चाहिँ 50% जनसङ्ख्या यही तराई क्षेत्रमा बसोबास गर्छ। त्यो अन्नको भण्डार जोगाउने र त्यो 50% जनसङ्ख्या त्यसलाई पनि जोगाउने काम चाहिँ तपाईँहरूको हो। चुरे दोहनलाई नियन्त्रण गर्नको लागि चाहिँ भइरहेका पहल के छन्, यो सहित अन्य उठेका प्रश्नहरू पनि जवाफ दिनुहोला माननीय ज्ञानेन्द्र यादव।
चुरे संरक्षण नभएसम्म विपदको जोखिमबाट प्रदेश नम्बर 2 मात्रै होइन कि सम्पूर्ण मधेस बच्न सक्ने स्थिति हुँदैन। यदि यही अवस्था रह्यो भने 5 सालभित्र मधेस मरुभूमिको रूपमा परिवर्तन हुन्छ। विपदबाट सबभन्दा बढी प्रभावित प्रदेश नम्बर 2 नै हो। जाडोको समयमा शीतलहर, गर्मीको समयमा आग लागि, लुको सम्भावना, वर्षातको समयमा कटान डुबान र कटान डुबानको कारण के त भन्दाखेरि पानी भन्दा बढी चुरियाबाट भुछे भएर बालुवा आउँछ अनि नदीको सतह माथि आउँछ। नदीको सतह माथि आइसकेपछि बाढी चाहिँ नदीबाट होइन कि गाउँबाट बग्छ, जस कारणले गर्दाखेरि ठुलो जनधनको क्षति हुन्छ। कृषि योग्य जमिनहरू त 50 बिघा एक सालमा मरुभूमि हुन्छ। त्यसकारण चुरेलाई संरक्षण सम्वर्धन गर्नको लागि प्रदेश नम्बर 2 को सरकारले चुरे सम्बन्धी ऐनहरू हामी ल्याउन गइरहेको छौँ, चुरे सम्बन्धी विधेयक हामी ल्याउन गइरहेका छौँ, रणनीति हिसाबमा अगाडि बढिरहेका छौँ। चुरेको सबै पार्ट प्रदेश नम्बर 2 सँग मात्रै जुरेको छैन, केही पार्ट चाहिँ अन्य प्रदेशमा पनि छन् र यसका लागि अन्तर प्रदेशीय समन्वय र सहकार्यको एजेन्डाहरू पनि हामी राखेका छौँ। राष्ट्रिय इस्यु होइन, चुरे त इन्टरनेसनल इस्यु हो। चुरियाको कारणले गर्दाखेरि बङ्गलादेश, इन्डियामा पनि थुप्रै क्षतिहरू हुन्छ। चुरेको विषयलाई प्रदेश नम्बर 2 को सरकारले अन्तर प्रदेशीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय इस्युको रूपमा यसलाई हामी समावेश गर्न गइरहेछौँ। मल खादको कुराहरू ल्याएछ। एकदम सबभन्दा बढी नेपाल नै कृषि प्रधान देश हो, त्यसमा सबभन्दा बढी कृषिमा निर्भर प्रदेश नम्बर 2 को चाहिँ नागरिकहरू छन्। समयमा बिउ बिजन नभेट्ने, मल खाद नभेट्ने, भेट्दा फेरि धेरै महँगो भेट्ने, किसानहरूको लागि सब्सिडी नहुने, यहाँ मल खाद सम्बन्धी उद्योगहरू नहुने, जस कारणले गर्दाखेरि हामीहरूलाई समस्या झेल्नुपर्ने बाध्यताहरू छन्। यस कुरालाई अन्त गर्नको लागि भर्खरै प्रदेश सरकारले मल खाद सम्बन्धी चाहिँ हामी उद्योग सञ्चालनको लागि अगाडि बढिसकेका, उद्योग सञ्चालनको लागि जमिनहरूलाई हामी यकिन गरिसकेका छौँ, त्यो निर्माणको क्रममा अगाडि बढिसकेका छौँ। त्यति मात्रै होइन, प्रदेश नम्बर 2 मा कृषि युनिभर्सिटी नै हामी निर्माण गर्न गइरहेका छौँ। सत्यनारायणजीले नै अपराधको कुरा गर्नुभयो। संविधानले एकल अधिकार सूची र संयुक्त अधिकार सूची भनेर अधिकार पनि दिइसकेका छ। प्रदेशभित्रको शान्ति सुरक्षा प्रदेश सरकार मार्फतै छ। तपाईहरूले प्रदेश सरकारसँग क्वेसन गर्नु जायज हो, तर के भनिसकेका छ त्यहाँ शान्ति सुरक्षा प्रदेश सरकार मार्फत भए पनि प्रहरी प्रशासन समायोजन गरेर प्रदेश सरकार मार्फत दिनुपर्ने हो। संघीय सरकार दिन नसकेको कारणले गर्दाखेरि प्रदेश सरकार अहिले चाहिँ निर्देशनकारी भूमिकामा छैन। प्रदेश सरकार समन्वयकारी भूमिकैमा भएको हुनाले जुन किसिमको यहाँको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउनु पर्ने हो त्यसमा चाहिँ समस्याहरू भइरहेको कुराहरू यथार्थ छ। तथापि प्रदेश सरकारले संघीय सरकारसँग र प्रदेश प्रहरीसँग समन्वय र सहकार्य गरेर शान्ति सुरक्षालाई चुस्त दुरुस्त बनाउनु पर्छ र अपराधलाई चाहिँ नियन्त्रण गर्नै पर्छ।
तर माननीयज्यू, तपाईँले अपराध नियन्त्रण गर्नुपर्छ भन्दै गर्दा हत्या हिंसा बलात्कारका घटनामा कमी आएको छ त?
छ यस कुरामा गर्नुपर्छ। हेर्नुहोस्, अहिले कमी आएको छैन। प्रदेश नम्बर 2 मा चौथो नम्बरमा अपराध छ, 1 नम्बरमा होइन। त
चौथोमा छ भनेर आत्मसन्तुष्टि लिने कि त्यसलाई न्यून?
त्यही मैले कुरा अगाडि नै तपाईँले भने, एउटा पनि अपराधलाई हामी सहन सक्दैनौँ।
सबैजनालाई नमस्कार, मेरो नाम जयनारायण यादव। हाम्रो अहिले नेपालमा 20 वर्ष भएपछि मात्रै बिवाह गर्न पाइन्छ, विवाह दर्ता हुँदैन। वार्ड कार्यालयमा जाँदा विवाह दर्ता बन्दैन, तर 4 वर्षको छोराछोरी छ, उनीहरूको कसरी विवाह दर्ता हुन्छ र बच्चाको जन्म दर्ता मिल्छ, त्यस सम्बन्धी पनि एउटा कानुन बनाइदिनु भयो भने सजिलो हुन्छ कि जस्तो लागेको छ मलाई।
सबैजना मेरो नमस्कार। म सञ्चारकर्मी माला राई। प्रदेश सरकारले चाहिँ बेटी पढाओ बेटी बचाओ अभियान ल्याउनु भयो होइन। त्यो वास्तवमा बोलीमा त धेरै कुरा छ होइन, तर त्यो हाम्रो व्यवहारमा हाम्रो समुदायमा कतिको लागू छ त्यो चाहिँ म हेरिरहेको छुइनँ। बेटी पढाओ बेटी बचाओ अभियान त आयो, तर दिनहुँ हामी महिला बलात्कृत, महिला शोषण, महिला हिंसा जस्तो घटना हामी दिनहुँ सुन्छौँ। बाल विवाह जस्ता घटनाहरू हामीलाई दिनहुँ हाम्रो गाउँमा अहिले पनि भइरहेछ, हाम्रो समाजमा अहिले पनि त्यस्तो भइरहेछ। त्यसको लागि चाहिँ प्रदेश सरकारले चाहिँ के के पहल गर्नुभएको छ?
मेरो नाम नरेश साह हो। 1.5 साल भइसक्यो 10 वर्षको बालिकालाई 60 वर्षको बुढोले बलात्कार गरेको। अहिले पनि त्यसको घरमा मानियजी यसै गाउँपालिकाको मानियजी अहिलेसम्म पुग्नु भएको छैन। हाम्रो मानियजी भनिरहेछ बेटी बचाओ, यसा बेटी सुरक्षित छैन दुनौ प्रदेशमा, किन चाहियो त्यो विधेयक?
नमस्कार, हमर नाम छै रीता देवी साह। महिला हिंसा कहै छै लागू छै, लेकिन महिला हिंसा लागू नहि छै। केना तऽ महिला हिंसा डेली भऽ रहल छै। स्कूल छै, ओहिमे टीचर छै, लेकिन पढ़ाइ नहि होइ छै। की कहने टीचरके रूम अलग छुटियायल छै आ विद्यार्थी अलग बौआ रहल छै, लेकिन हमरा सबके तऽ प्रॉब्लम छै।
अब जति पनि प्रश्नहरू उठेका छन् यी प्रश्नहरू आफूसँग सम्बन्धित प्रश्नको जवाब दिन म चमेली देवी दासज्यूलाई अनुरोध गर्न चाहन्छु।
महिला हिंसा बलात्कार भऽ रहल छै। 80 वर्षको बुढाले 10 वर्षको केटीलाई त्यो हिंसा गरेछ, त्यसको लागि जलम कैदके व्यवस्था पनि छ। तपाईँले भन्नुभयो बेटी त सुरक्षित छैन, किन बेटी बचाओ बेटी पढाओ हुन्छ, बेटी सुरक्षित सहीमा छैन। तर कानुन बनेपछि कानुन बनिरहेछ। कानुन बन्ने बेलामा धेरै नै सङ्घर्ष गर्नुपर्छ। कानुन राम्रो रहन्छ भने त्यसको काडा से काडा कारवाही पनि हुन्छ। अनि बेटी बचाओ बेटी पढाओ किन बनेछ, त्यो भ्रूण हत्या भइरहेछ, महिलाको जनसङ्ख्या कम भइरहेछ, खालि केटे केटे भयो भने त्यो यो प्रदेश चल्छ, कुनो प्रदेश चल्छ? त्यस कारणले त्यो बेटी बचाओ बेटी पढाओ अहिले भइरहेछ। महिला केटी रहेपछि त्यो सफैया गराइदिन्छ, त्यो भयो। ठिक छ, त्यो मन्त्रीजी नै भन्छ त्यो कुरा।
जहाँ समस्या छ त्यहाँ समाधानको उपाय खोजिन्छ। समस्या छैन भने समाधानको उपाय खोजिन्छ त। अहिले प्रदेश नम्बर 2 को साक्षरता दर 49% छ, महिला साक्षरता दर 30% छ। त्यसमै चाहिँ कास्टको हिसाबमा हेर्ने हो भने दलितको साक्षरता दर 8% छ, दलित महिलाको साक्षरता दर 3% मात्रै छ। भन्दाखेरि हामी जबसम्म रुट कज खोज्दैनौँ तबसम्म समाधानतिर हामी जान सक्दैनौँ। कानुनै निर्माण हुँदैन भने तपाईँको अधिकार सुनिश्चित हुन्छ। आज कानुन निर्माण छ, त्यस कारणले गर्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिमा एउटा महिला हुन्छ, कानुन छ त्यसकारण भइरहेछ। आज मेयर उपमेयरमा एउटा महिला अनिवार्य राख्नै पर्छ। आज हामी कानुन बनाएका छौँ भने यो कानुन कार्यान्वयनको चरणमा जान्छ भने तपाईँहरूको जुन हक अधिकारको कुरा गरिरहेछ कानुनले, त्यो अनुसारको चाहिँ तपाईँ अधिकार लडेर छिनेर लिन सक्नुहुन्छ। तपाईँहरू विश्वास राख्नुहोस्, आउँदो दिनमा बेटीहरू चुल्ही चौकासम्म मात्रै सीमित हुँदैन। प्रदेशमा बेटीहरूलाई पीडै मात्रै सहन सक्नुहुन्न। बेटीहरू कानुनको डन्डा लिएर कानुनको अनुभूति प्रदेश नम्बर 2 मा चाहिँ आम नागरिकलाई दिलाउँछ भन्ने विश्वासका साथ हामी काम गरिरहेछौँ।
म विश्वराज सिंह, भगवतीपुर लक्ष्मीनिया गाउँपालिका साथ। मेरो प्रश्न छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन पास भइसक्दा पनि अहिलेसम्म हरेक कार्यालयमा बिना पैसा नदिइकन जनताले कुनै सुविधा लिन सकेको छैन, किन यस्तो भइरहेछ?
नमस्ते, म ध्रुव कुमार झा, पेसाले पत्रकार हुँ। खास गरेर जनलोकपाल विधेयक ल्यायौँ हामीले। त्यो जनलोकपाल विधेयक त ल्यायौँ, तर त्यसमा अहिले हामीले नियुक्त गरेका छौँ व्यक्तिहरू, ती व्यक्तिहरूको जुन विगतको सामाजिक जुन चरित्र छ त्यो एकदमै फोहोर अवस्थामा, त्यो सबैले हामीले नि तपाईँहरू पनि अनभिज्ञ हुनुहुन्न, यो फ्याक्टबाट हामी भाग्न सक्दैनौँ। अनि के गरी त्यो कानुन कार्यान्वयनमा हुन्छ भन्ने विश्वास गर्ने जनताले यो प्रदेश सरकारसँग?
भ्रष्टाचारलाई अन्त गर्नको लागि हामी कानुन निर्माण गरिसकेका छौँ। जनलोकपाल सम्बन्धी विधेयक आइसकेका छ, त्यसका लागि समिति गठन भइसकेको अवस्था छ। अब हामी कार्य सम्पादनमा गइरहेछौँ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलताका साथ हामी अगाडि बढ्छौँ र भ्रष्टाचारीहरूको कदापि खैर हुँदैन यदि बदमासी गरियो भन्ने। हाम्रा चाहिँ मित्रले एउटा कुरा राख्नु भएको थियो, बिना पैसा दिएर कामहरू नै भइरहेको छैन। पैसा दिएपछि, घुस दिएपछि मात्रै काम हुन्छ, यथार्थ कुरा छ, यस कुरालाई नकार्न सक्दैन। तर म के विश्वास दिलाउन चाहन्छु, आउने दिनमा जब यो प्रदेश सरकारभित्र प्रहरी प्रशासन हुन्छ, यो विङ्सहरू निर्माण भइसकेका छ, अब धेरै छिटै भ्रष्टाचारलाई हामी न्यूनीकरण गरेर अगाडि बढ्छौँ।
मेरो नाम आरती मण्डल, सञ्चारकर्मी छु। मेरो प्रश्न आफ्नै क्षेत्रबाट हो। सञ्चार विधेयक प्रदेश 2 मा आयो होइन, महिला पत्रकारहरूको सुरक्षाका लागि के व्यवस्था छ? महिलाहरूको महिनावारी भएको बेलामा, उनीहरू सुत्केरी भएको बेलामा बिदाको सम्बन्धमा व्यवस्था छ कि छैन?
अनि प्राइभेट मिडियामा महिला र पुरुषको पारिश्रमिकमा पनि धेरै विभेद छ। यो विभेद अन्त्यको लागि कुनै कानुन छ वा छैन?
यो प्रश्नको जवाफ पनि माननीय ज्ञानेन्द्र कुमार यादवज्यूले नै दिनुहोला। यसमा मैले थप जोड्न चाहेको चाहिँ सञ्चारकर्मीका लागि आम सञ्चार विधेयक ल्याइयो, त्यसको विरोध पनि भयो। तपाईँहरूले त्यसमा समावेश गर्न थालिएका केही प्रावधानहरू संविधानसँग बाझिएका, पत्रकारलाई जेल हाल्न सक्ने सम्मका कुराहरू समेटेर ल्याइयो। श्रमजीवी पत्रकारहरूको आरतीजीले कुरा उठाउनुभयो अनि समान ज्याला समान समयको बारेमा चाहिँ प्रदेश दुई सरकारले के व्यवस्था गर्छ?
धन्यवाद। प्रदेश नम्बर 2 मा सबभन्दा पहिला हामीहरूले सबै चाहिँ पत्रकारहरूलाई इन्सुरेन्स गर्ने लक्ष्य लिएका छौँ। यसमा सबभन्दा पहिला महिला पत्रकारहरूको इन्सुरेन्स गर्ने चाहिँ योजना आइसकेको अवस्था छ। त्यसपछि अहिले हामी मिडिया काउन्सिलको स्थापना गरिसकेका छौँ, प्राधिकरणको स्थापना गरिसकेका छौँ र हरेकमा हेर्नुहुन्छ भने 33% महिलाहरूलाई हामी समावेश गराएछौँ र आउने दिनमा हामी 50% महिलाहरूलाई समावेश गराउने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यसमा महिला पत्रकार साथीहरूलाई हामीले विभिन्न किसिमको तालिमको व्यवस्थाहरू पनि गरेका छौँ र कुनै किसिमले कहीँ पनि समय र चाहिँ परिश्रमिकको विषयमा विभेद गरिया छ भने त्यसलाई त्यस सम्बन्धी चाहिँ कानुन अनुसारको कठोर कारवाहीको लागि हामी तयारी अवस्थामा छौँ। र अर्को कुरा अब उद्घोषक मित्रले भन्नुभएको छ हरेक ठाउँमा जेलसम्मको सजायको व्यवस्था गरिएको छ, प्रदेश नम्बर 2 मा त्यस्तो छैन। हामीले कानुन बनाउँदै गर्दा सञ्चार सम्बन्धी विधेयक लग्दाखेरि इरर भएको थियो। मैले अब हाउसमा विधेयक दर्ता भइसकेपछि जे कुरा हामी भनेका थियौँ त्यही अनुसारको नभएर केही चाहिँ त्यसमा इरर भएको थियो। मैले रातमै विज्ञप्ति निकाले, त्यसलाई चाहिँ रोके र मैले भने यो पत्रकारहरूको छाता संगठनसँग हामी समन्वय र सहकार्य गरेर प्रदेश नम्बर 2 मा पत्रकार मैत्री सञ्चार विधेयक म ल्याउँछु र उहाँहरूको सल्लाह र सुझाव सहयोगमा हामी सञ्चार सम्बन्धी विधेयक ल्यायौँ। त्यो विधेयकमा कहीँ कुनै किसिमको त्रुटि छैन।
धेरै धेरै धन्यवाद माननीय ज्ञानेन्द्र कुमार यादवज्यू। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार भइरहेको हुन्छ, त्यसलाई थप व्यवस्थित गर्नको लागि लोकपाल विधेयक ल्याइयो। हत्या, हिंसा, बलात्कार गर्न पाइँदैन, ती घटनाहरू बढिरहेका हुन्छन्। हामी आज जति पनि कानुनको कुरा गरिरहेका छौँ, कानुन निर्माण भयो, कानुनले त्यसलाई बाँध्ने काम गर्यो भने सहजै जो समाजले पचाउँदैन ती घटनाहरू रोकिन्छन् भनेर भन्छौँ। सभामुखज्यू, तपाईँ त निष्पक्ष मान्छे, कुनै पार्टीको पनि होइन। आवश्यकता कानुनको हो कि सोच अथवा त्यसलाई कार्यान्वयन गर्न, व्यवहारमा रूपान्तरण गर्नको लागि के चाहिँदो रहेछ?
सबभन्दा पहिला कानुन चाहियो अनि कानुनलाई व्यवहारमा ल्याउनको लागि प्रशासनहरू। अब हामीसँग कानुन त छ, जस्तै मेरै नगरपालिकामा घटेको एउटा घटना भन्दैछु। प्रदेश सरकारले 2 करोड रुपियाँ पठाए सिमरौनगढ नगरपालिकामा बाटो ढलानदेखि सामुदायिक भवन सङ्ग्रहालय गरेर बनाउनको लागि। त्यो नगरपालिकाले 1 रुपियाँको काम नगरिकन सबै पैसा निकालिदिएछ। हेर्नुहोस्, धेरै इम्पोर्टेन्ट कुरा भन्दैछु। यो कुरा हामीले थाहा भएपछि हामीसँग संसदीय एउटा अनुगमन समिति पनि छ। त्यो संसदीय अनुगमन समितिबाट बाराको सिडिओलाई फोन गरेर अनुगमन समिति गयो, सिडिओले त्यहाँ नगरपालिकाको त्यसले पनि फोन गरेर भनिदियो। हामी त्यहाँ गएँ, कर्मचारीहरू भागाभाग भयो, अख्तियारमा गएर मुद्दा पनि दर्ता गऱ्यौँ। अहिलेसम्म लगभग 4 महिना भइसक्यो, अख्तियारको एउटा सूचना पनि आएको छैन। त्यस्तो छ अवस्था। तर त्यही पुलिस प्रशासन हाम्रो प्रदेश सरकारको मातहत भइदिएपछि म यति त ग्यारेन्टी ठोकुवाको साथ भन्न सक्छु कि यो प्रदेशमा 1 रुपियाँ कहीँ भ्रष्टाचारी हुँदैन।
धेरै धेरै धन्यवाद माननीय सभामुखज्यू। कार्यक्रम हाम्रो संसद सञ्चालनको क्रममा आज हामीले सभामुख र सांसदसँग प्रत्यक्ष संवाद गऱ्यौँ। धनुषाको वडा नम्बर 7 लक्ष्मीनियामा बसेर कार्यक्रमका अतिथि हुनुहुन्थ्यो सरोज कुमार यादव सभामुखज्यू, ज्ञानेन्द्र कुमार यादव प्रदेश 2 का सांसद अनि चमेली देवी दास। उहाँहरू तिनैजना र सहभागी साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, धनुषा सहकर्मी सन्तोष सिंहलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सम्झना पौडेल र म बोमलाल गिरी बिदा हुन्छौँ। नमस्कार।
आगामी हप्ता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। यो कार्यक्रमको बारेमा तपाईँका सुझाव, सल्लाह, प्रतिक्रिया वा प्रश्न केही भएमा तपाईँले आउटलाइन मिडियाको टेलिफोन नम्बर 014102103 मा सिधै फोन गरेर अथवा officeoutline@gmail.com मा इमेल गरेर पनि दिन सक्नुहुनेछ। तपाईँले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया अथवा प्रश्न पठाउनु भयो भने पनि हाम्रै हातमा पर्नेछ। कार्यक्रम हाम्रो संसद उत्पादनमा सहयोग गर्ने युएनडिपी संसद सहयोग परियोजनालाई विशेष धन्यवाद। अर्को हप्ता आजकै समयमा संसदसँग सम्बन्धित फरक विषय सहितको कार्यक्रम लिएर आउने नै छौँ। आउटलाइन रेडियो कार्यक्रम हाम्रो संसदबाट सबै सहकर्मी सहित साथी बमलाल गिरी अनि म सम्झना पौडेल पनि बिदा हुन्छौँ। नमस्कार।